हरेक दिन जब उनीहरू उठ्छन्, उनीहरूसँगै पुरानो डर पनि साथसाथै उठिदिन्छ। त्यही पुरानो डरले करोडौँ मानिसलाई रातभरि जगाइदिन्छ र उनीहरूले प्रत्येक रात चिन्ता र पीडाले भरिएको हुन्छ। त्यसैले उनीहरू उठ्छन्, काममा जान्छन् र तलबको चेकले उनीहरूको डरलाई मृत्युको घाटमा पुर्याइदिनेछ भन्ने आशा गर्छन्। साथीहरू नमस्कार, फेरि पनि म यो रिच ड्याड पोर ड्याड अर्थात् धनी बुबा गरिब बुबाको अर्को श्रृङ्खला लिएर तपाईँहरूसम्म उपस्थित भएको छु। मैले चाहिँ यो पुस्तकको हुबहु तपाईँहरूसम्म पुस्तक वाचन गरेर प्रस्तुत गरिरहेको छु केही दिनदेखि। यसमा चाहिँ मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, पैसा कमाउने छवटा उपायहरू हुन्छन्। त्यो चाहिँ तपाईँले चाहिँ हामीले जुन विद्यालयमा सिक्दैनौँ अथवा विश्वविद्यालयमा सिक्दैनौँ, चाहिँ घरमै सिक्ने हो र धनीहरूले चाहिँ आफ्नो बच्चालाई कसरी सिकाउँछन् त भन्ने कुराहरू यसमा प्रस्तुत गरिएको छ। मैले चाहिँ यो तपाईँहरू सामु यो पैसा कमाउने जुन उपायहरू छ, यो उपायमा पहिलो उपाय अध्याय 2 को पहिलो उपाय तपाईँहरूसँग प्रस्तुत गर्दैछु। यसमा तपाईँ चाहिँ अघिल्लो मैले यो चाहिँ दोस्रो अध्याय चाहिँ निकै लामो भएको भएर खण्ड खण्ड गरेर प्रस्तुत गरिरहेको छु। दुईटै खण्ड प्रस्तुत गरिसकेको छु भने चाहिँ आज म तेस्रो खण्डमा उपस्थित भएको छु। भने हामीले योभन्दा अघिल्लो खण्डमा चाहिँ के सिक्यौँ त, के थाहा पायौँ त भने पैसा चाहिँ कमाउनको निम्ति होइन, हामीले पैसाको निम्ति पैसा कमाउनलाई दुःख गर्ने होइन, पैसालाई चाहिँ हामीलाई हाम्रो लागि दुःख गर्नु पर्यो अथवा पैसाको लागि काम गर्ने होइन कि पैसालाई चाहिँ काम लगाउनु पर्यो र पैसाले चाहिँ हाम्रो लागि काम गरोस् भन्ने कुरा हामीले चाहिँ यो अघिल्लो भिडियोमा प्रस्तुत गरेका थियौँ। त्यो थाहा पायौँ भने अब चाहिँ आज के रहेछ अगाडि बढौँ है त। उपाय नम्बर 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। अब मैले फोकटमा काम गर्दैछु भनेर आफ्नो गरिब बुबालाई भनिनँ। उहाँले यसलाई राम्ररी बुझ्न सक्नुहुने छैन, किनभने मैले आफूले पनि ठिक ढङ्गले नबुझ्नाले उहाँलाई ठिकसँग बुझाउन सक्दिनथेँ। त्यसैले 3 हप्तासम्म माइक र मैले 3 घन्टासम्म प्रत्येक शनिबार फोकटमा काम गरिरह्यौँ। काम धेरै अप्ठ्यारो थिएन। काम गर्दा गर्दै पनि समय धेरै ढिलो बितिरहे झैँ लाग्दै थियो। मेरो बेसबल गेम र कमिक्स छुटेकोमा म पछुताइरहेको थिएँ, यसको मजा लिन पाइरहेको थिएन। तेस्रो हप्ताको एक दिन दिउँसो धनी बुबा आउनुभयो। हामीले उहाँको ट्रक पार्किङमा आएको आवाज सुन्यौँ। स्टोरमा आएर उहाँले श्रीमती मार्टिनलाई अँगालो मारेर अभिवादन गर्दै के भइरहेको छ भनेर बुझ्नुभयो अनि आइसक्रिम फ्रिजर भएतिर जानुभयो। त्यहाँबाट दुईवटा आइसक्रिम किनेर म र माइकलाई इसारा गर्दै भन्नुभयो, हिँड घुम्न जाउँ। हामी रोकिएका केही कारलाई उछिन्दै सडकबाट पारिपट्टि गयौँ। एउटा ठुलो घाँसे मैदानमा घुम्न थाल्यौँ। त्यस मैदानमा केही युवा सफ्टबल खेलिरहेका थिए। टाढा रहेको पिकनिक टेबलमा बसिसकेपछि उहाँले माइक र मलाई आइसक्रिम दिनुभयो। कस्तो हुँदैछ? माइकले भन्यो, राम्रो। मैले पनि सहमतिमा टाउको हल्लाएँ। केही अरू सिक्यौ? धनी बुबाले सोध्नुभयो। माइक र मैले एक अर्कालाई मुखामुख हेर्दै छैन भन्ने भावमा काँध खुम्चाउँदै टाउको हल्लायौँ। जिन्दगीको सबैभन्दा ठुलो जालबाट बच्नुहोस्। तिमीले सानैदेखि यस बारेमा सोच्न सुरु गर्नु राम्रो हुन्छ। तिमीले अब जिन्दगीको महान उपाय देखिरहेका छौ। यदि यो उपाय सिक्न सक्यौ भने तिमीले धेरै समृद्धशाली अनि सुरक्षित जिन्दगीको आनन्द लिन सक्नेछौ। यदि तिमीले यो उपाय सिक्न सकेनौ भने तिमी पनि श्रीमती मार्टिन र अन्य यस पार्कमा खेलिरहेका बहुसंख्यक मानिसको हैसियतमा रहनेछौ। उनीहरू धेरै परिश्रम गर्छन् तर त्यसको लागि न्यून प्रशंसा पाउँछन्। उनीहरू सधैँ जागिरको सुरक्षामा बाँधिरहन्छन्। प्रतिवर्ष प्राप्त हुने 3 हप्ताको छुट्टी र 45 वर्षसम्म काम गरिसकेपछि पाइने थोरै पेन्सन सपनामा घुमिरहन्छन्। यदि त्यस्तै प्रकारको जिन्दगी जिउनुमा तिमीलाई सुख महसुस हुन्छ भने म तिम्रो तलब बढाएर प्रति घण्टा 25 सेन्ट बनाउन सक्छु। यद्यपि यिनीहरू राम्रा मान्छे हुन् र परिश्रमी पनि छन्, फेरि पनि तपाईँले उनीहरूको आलोचना किन गर्दै हुनुहुन्छ? मैले सोधेँ।
धनी बुबाको अनुहारमा मुस्कान छायो। श्रीमती मार्टिन मेरो लागि आमा जस्तै हुन्। म यति कठोर बनेर उनको मजाक उडाउन सक्दिनँ। यो कठोर अवश्य लाग्छ, तापनि सजिलो शब्दमा तिमी दुवैको सामुने उनको स्थितिलाई स्पष्ट पार्न चाहन्छु। म तिमीहरूको दृष्टिकोण फराकिलो पार्न चाहन्छु। धेरैजसो मानिसले टाढासम्म देख्न सक्दैनन्, किनभने उनीहरूको दृष्टिकोण साँघुरो हुन्छ। म तिमीहरूले स्पष्टसँग टाढासम्म देख्न सक भन्ने चाहन्छु। बहुसंख्यक मानिसले आफू फसेको जाल देख्न सक्दैन। माइक र म त्यहाँ सोच्दै बसिरह्यौँ। हामीले उहाँको कुराको तात्पर्य पूर्ण रूपले बुझ्न सकेका थिएनौँ। उहाँको कुरा सुन्दा कठोर र तितो लागे पनि उहाँले हामीलाई केही सिकाउने हर प्रयास गरिरहनु भएको थियो। मुस्कुराउँदै धनी बुबाले भन्नुभयो, के 25 सेन्ट प्रति घण्टाको अफर राम्रो लागेन? के यो सुन्दा मुटुको धड्कन बढेन? यथार्थमा त्यस्तै भइरहेको भए पनि मैले छैन भन्ने भावमा आफ्नो टाउको हल्लाएँ। प्रति घण्टाको 25 सेन्ट मेरो हैसियतभन्दा धेरै थियो। ठिक छ, त्यसो भए म तिमीलाई एक घण्टाको $1 दिन्छु, धनी बुबाले व्यङ्ग्यात्मक मुस्कानका साथ भन्नुभयो। अब मेरो धड्कन एक्सप्रेस जस्तै दौडिरहेको थियो। मेरो दिमागले चिच्याई चिच्याई भनिरहेको थियो, उहाँको कुरा मान, छिटो मान। मलाई आफ्नै कानमाथि नै भरोसा रहेन र म चुपचाप रहेँ। ठिक छ, त्यसो भए $2 प्रति घण्टा। म जस्तो सानो 9 वर्षीय पुरानो दिमागमा कसैले बम पड्काइरहे झैँ मलाई लाग्दै थियो। सन् 1956 ताका $2 प्रति घण्टाको कमाइले मलाई संसारकै सबैभन्दा धनी बालक बनाइदिन्थ्यो। म यति धेरै पैसा कमाउन सक्छु भन्ने कल्पना पनि गर्न सक्दैन थिएँ। म मन्जुर छु भन्न चाहन्थेँ। म समझदारीलाई पक्का गर्न चाहन्थेँ। मैले नयाँ साइकल देखिरहेको थिएँ, नयाँ बेसबलको ग्लोभ्स देखिरहेको थिएँ। मसँग चम्किलो नोट देखेर मेरा साथीले गर्ने प्रशंसा र जलन आँखा अगाडि नाचिरहेका थिए। सबैभन्दा महत्त्वपूर्ण कुरा त जिम र उसका साथीले मलाई कहिले गरिब भन्न सक्ने थिएनन्, तर कुनै कारणले म चुपचाप उभिरहेँ। हुनसक्छ दिमागी फ्युज तापक्रम बढ्नाले उडेको थियो, तथापि मनमा नै प्रति घण्टाको $2 प्रस्ताव स्वीकार्ने तीव्र दबाव हुँदै थियो। आइसक्रिम पग्लिएर हातबाट बगिरहेको थियो। आइसक्रिमको बिँड खाली थियो र पिँधमा भेनिला चकलेटका टुक्रा थिए, जसको स्वादमा कमिलाहरू झुमिरहेका थिए। धनी बुबाले दुई बच्चालाई हेरिरहनु भएको थियो, जो आँखा च्यातेर एक टकले उहाँलाई नै हेरिरहेका थियौँ। उहाँले मनमा नै हाम्रो परीक्षा लिइरहनु भएको थियो। हाम्रो भित्री मन उहाँको अफर मान्न बेचैन हुँदैछ भन्ने पनि उहाँ जान्नुहुन्थ्यो। हरेक मान्छेको आत्माको कुनै एक भाग कमजोर हुन्छ र जसलाई किन्न सकिन्छ भन्ने उहाँ राम्ररी जान्नुहुन्थ्यो। त्यसको विपरीत हरेक मानिसको आत्माको एक भाग बलियो र दृढ निश्चित हुनाले त्यसलाई कहिले पनि किन्न सकिँदैन भन्ने पनि उहाँलाई थाहा थियो। वास्तविक प्रश्न यी दुवैमध्ये कुन भागको मात्रा बढी छ र शक्तिशाली छ भन्ने थियो। उहाँले आफ्नो जिन्दगीमा हजारौं मानिसको परीक्षा लिनुभएको थियो। जब उहाँ जागिरका लागि आएका मानिसको इन्टरभ्यू लिनुहुन्थ्यो, त्यति बेला उनी हरेक पल्ट आत्माहरूको परीक्षा लिनुहुन्थ्यो। ठिक छ, $5 प्रति घण्टा। अब एक्कासी मेरो मनभित्र शान्ति छायो। केही थियो जुन बदलिसकेको थियो। अफर निकै धेरै भएकाले मूर्खतापूर्ण लागिरहेको थियो। सन् 1956मा एकदम नगण्य प्रतिभाले मात्र $5 भन्दा धेरै प्रति घण्टा पाउँथे होला। लोभ समाप्त हुँदै थियो, त्यसैको सट्टा मनमा शान्ति छाइरहेको थियो। बिस्तारै म आफ्नो देब्रेतिर उभिएको माइक भाइतिर मोडिएँ। उसले पनि मतिर हेऱ्यो। मेरो आत्माको कमजोर आवश्यकताले भरिएको भाग शान्त भइसकेको थियो। मेरो आत्माको जुन किन्न नसकिने भाग थियो, त्यो हाबी भइसकेको थियो। मेरो दिमाग र आत्माबीच पैसाको बारेमा भएको यस युद्धमा शान्ति र विश्वासले जितिसकेको थियो। मलाई लाग्दै थियो माइक पनि त्यस्तै अवस्थामा गुज्रिएको हुनुपर्छ। ठिकै छ, धनी बुबाले बिस्तारै भन्नुभयो, धेरैजसो मानिसको एउटा मूल्य हुन्छ।
त्यो मूल्य हो डर र लोभ। पहिलो त पैसाको अभावको डरले हामी कडा परिश्रम गर्नुपर्ने अवस्थामा पुग्छौँ। जब हामीले तलब पाउँछौँ त्यसपछि लोभ या इच्छाको भावना जागृत हुन्छ। पैसा हुँदै हामी राम्रो चिजको बारेमा सोच्न बाध्य हुन्छौँ, जुन वस्तु त्यो पैसाले किन्न सकिन्छ। यसरी हाम्रो जिन्दगीको एउटा चक्र बन्न जान्छ। कस्तो प्रकारको चक्र? मैले सोधेँ। बिहान उठ्ने, काममा जाने, खर्च गर्ने, फेरि बिहान उठ्ने, काममा जाने, खर्च गर्ने। मानिसहरूको जिन्दगी यिनै दुई भावनाले चलिरहन्छ। उनीहरूलाई यदि धेरै पैसा दिइहाले पनि यही शैलीमा खर्च बढाइरहनेछन्। यही शैलीलाई म मुसा दौड भन्छु। के अर्को बाटो पनि छ? माइकले सोध्यो। छ, धनी बुबाले सुस्तरी भने, तर यसलाई थोरै मानिसले मात्र खोज्न सक्छन्। त्यसो भए त्यो बाटो कुन हो? माइकले सोध्यो। त्यही बाटो तिमीहरूले काम गर्दै जाँदा र मसँग सिक्दै जाँदा खोल्नेछौ। म तिमीहरूबाट यही आशा गर्छु। यसै कारण मैले तिमीहरूलाई पैसा नदिएको हुँ। यस बारेमा कुनै सङ्केत त दिनुहोस्, माइकले भन्यो। हामीहरू मेहनतले काम गर्दा गर्दै थाकिसकेका छौँ। खास गरी जबदेखि तपाईँले काम बापत पैसा पनि दिन्न भन्नुभयो, त्यो बेलादेखि हामीमा कामप्रति जाँगर हराएर गएको छ। पहिलो कुरा त तिमीहरू साँचो बोल, धनी बुबाले भन्नुभयो। हामीहरूले झुट बोलेका छैनौँ, मैले भने। मैले कहिले भने त तिमीहरूले झुट बोलिरहेका छौ? साँचो कुरा मात्र भन्ने गर्नुपर्छ भनेको मात्र हुँ, धनी बुबाले जवाफ दिनुभयो। के बारेमा? मैले सोधेँ। तिमीहरूलाई कस्तो लागिरहेको छ त्यस बारेमा। धनी बुबाले भन्नुभयो, तिमीहरूले यो अरू कसैसँग भन्न आवश्यक छैन, मात्र स्वयंसँग साँचो बोल। तपाईँको भनाइको तात्पर्य यस पार्कमा उपस्थित मानिसहरू, तपाईँको लागि काम गर्ने कर्मचारीहरू र श्रीमती मार्टिन कसैले पनि साँचो बोल्दैनन्। मलाई यस्तै लाग्छ, धनी बुबाले भन्नुभयो। त्यसैले उनीहरूलाई पैसाको अभावले सताइरहन्छ। त्यो अभावको डरको सामना गर्न छाडेर, सोच्न छाडेर यिनीहरू खालि परिश्रम गरिरहन्छन्। त्यसबेला उनीहरू दिमागले नभई मनबाट काम लिन्छन्। धनी बुबाले आफ्नो कञ्चटमा औँला ठड्याउँदै भन्नुभयो, जब उनीहरूको हातमा केही पैसा आउँछ अनि खुसी, इच्छा र लोभका भावना जागृत हुन्छन्। यो पल्ट पनि उनीहरू दिमागले सोच्न छाडेर मनले काम गर्न थाल्छन्। त्यसो भए उनीहरू मनले अर्थात् आफ्नो भावनाले सोध्छन्, माइकले भन्यो। बिल्कुल ठिक, धनी बुबाले भन्नुभयो। उनीहरूलाई कस्तो लागिरहेको हुन्छ भनेर साँचो बताउँदैनन्। उनीहरू दिमागले सोच्न कष्ट गर्दैनन् र भावनाले काम गर्छन्। उनीहरूलाई डर लाग्छ। उनीहरू जागिर गर्न जान्छन् र धेरै पैसा आएपछि उनीहरूको डर भाग्नेछ भन्ने आशा गर्छन्, तर यस्तो हुँदैन। त्यही पुरानो डरले उनीहरूलाई फेरि सताउन थाल्छ। पैसाले उनीहरूको डर कम गरिदिने आशा गर्दै फेरि उनीहरू जागिर गर्न जान्छन्। डरकै कारणले उनीहरू जागिरको जालमा फसिरहन्छन्, पैसा कमाउँछन्, काम गर्छन् र एक दिन डरले उनीहरूको पिछा गर्न छाड्नेछ भन्ने आशा गर्छन्। यद्यपि हरेक दिन जब उनीहरू उठ्छन्, उनीहरूसँगै पुरानो डर पनि साथसाथै उठिदिन्छ। त्यही पुरानो डरले करोडौँ मानिसलाई रातभरि जगाइदिन्छ र उनीहरूले प्रत्येक रात चिन्ता र पीडाले भरिएको हुन्छ। त्यसैले उनीहरू उठ्छन्, काममा जान्छन् र तलबको चेकले उनीहरूको डरलाई मृत्युको घाटमा पुर्याइदिनेछ भन्ने आशा गर्छन्। साँच्चै साँचो कुरा त के हो भने पैसाले उनीहरूको जिन्दगीलाई घुमाइरहेको हुन्छ, तर उनीहरू यस विषयमा कहिल्यै साँचो बोलिरहेका हुँदैनन्। पैसाले उनीहरूको भावना र आत्मामाथि कब्जा जमाइसकेको हुन्छ। यति भनिसकेपछि धनी बुबा चुपचाप बस्नुभयो। उहाँ चाहनुहुन्थ्यो उहाँका शब्दमा लुकेको सन्देश हामीभित्र छिरोस्। माइक र मैले उहाँको कुरा सुने पनि त्यसको आशय पूर्ण रूपले बुझिसकेको थिएनौँ। म कहिलेकाहीँ सोच्ने गर्थेँ, मानिसहरूलाई अफिस जाने हतार यति धेरै किन हुन्छ? उनीहरूलाई हतार हतार अफिस जान प्रेरित गर्ने कारक तत्त्व के होला?
धनी बुबाले हामीले जति बुझ्न सक्थ्यौँ बुझिसक्यो भन्ने महसुस गर्नुभयो। त्यसपछि फेरि भन्नुभयो, म तिमीहरू यस जालबाट बच भन्ने चाहन्छु। वास्तवमा म तिमीहरूलाई यही सिकाउन चाहन्छु। मेरो लक्ष्य केवल तिमीहरूलाई धनी बन्न मात्र सिकाउनु होइन। धनी बन्दैमा समस्या टार्दैन र टर्ने छैन पनि। धनी भएर पनि समस्या सुल्झँदैन। मैले आश्चर्यचकित हुँदै सोधेँ, बिल्कुलै सुल्झिँदैन? उहाँले भन्नुभयो, अब मलाई अर्को भावना इच्छाको बारेमा आफ्नो कुरा पुरा गर्न देऊ। कसैले यसलाई लोभ भन्छन्, तर म यसलाई इच्छा भन्न रुचाउँछु। हामीले कुनै असल, सुन्दर, सुखद या रोमाञ्चक चिजको इच्छा राख्नु नराम्रो कुरा होइन। मानिसहरू इच्छाको कारण पनि पैसाको लागि काम गर्छन्। उनीहरूलाई सुखको लागि पनि पैसाको आवश्यकता हुन्छ, किनभने पैसाले सुख किन्न सकिन्छ भन्ने उनीहरूको धारणा रहेको हुन्छ। तर पैसाले दिने खुसी क्षणभरको लागि मात्र हुन्छ। चाहे जति खुसी, आनन्द, आराम र सुरक्षा प्राप्तिको लागि उनीहरूलाई पैसाको आवश्यकता हुन्छ। यसकारण उनीहरू काम गरिरहन्छन्। उनीहरू सोचिरहन्छन् पैसाले डर र लोभले छटपटाइरहेका उनीहरूको आत्मालाई शान्ति दिनेछ, तर पैसाले यो काम गर्न सक्दैन। धनी बनिसकेपछि पनि गर्न सक्दैन? माइकले सोध्यो। हो, धनी हुँदा हुँदै पनि सक्दैन। धनी बुबाले भन्नुभयो, वास्तवमा धेरैजसो मानिस इच्छाको कारण नभई डरको कारण धनी हुन्छन्। उनीहरू पैसा भयो भने अभाव र गरिब हुने डर समाप्त हुन्छ भन्ने सोच्छन्। त्यसैले उनीहरू धेरै सम्पत्ति जम्मा गर्छन्, तर पछि उनीहरूलाई पहिले भन्दा अझै डर बढेको अनुभव हुन्छ। जब प्रशस्त पैसा जम्मा गर्न सफल हुन्छ, त्यो सम्पत्ति गुम्ला भन्ने डरले उनीहरूलाई सताउन थाल्छ। मैले यस्ता साथीहरूलाई पनि देखेको छु जो धेरै पैसा हुँदाहुँदै पनि काममा जुटिरहन्छन्। मैले यस्ता मानिसहरूलाई पनि देखेको छु करोडौँको सम्पत्ति भएर पनि आफ्नो गरिबीका दिनमा भन्दा पनि बढी चिन्तित र दुखी छन्। उनीहरूलाई आफ्नो सारा सम्पत्ति गुम्ला भन्ने डर छ। धनी बन्नुभन्दा पहिले जुन डरले उनीहरूलाई सताएको थियो, धनी बनिसकेपछि डर अझ बढेको हुन्छ। वास्तवमा उनीहरूको आत्माको कमजोर र इच्छाले भरिएको भागले अब त्यो ऐस आरामको जिन्दगी गुमाउन चाहँदैन। यदि उनीहरू कंगाल भए भने उनका साथीहरूले के भन्लान् भन्ने चिन्तामा उनीहरू घुमिरहन्छन्। यसै चिन्तनको कारण कैयौँ मानिस त न्युरोटिक र कुण्ठितसम्म भइसकेका हुन्छन्, जबकि उनीहरूसँग पहिलेभन्दा धेरै पैसा हुन्छ। के त्यसको अर्थ गरिब मान्छे धेरै सुखी हुन्छन्? मैले सोधेँ। हुँदैनन्, मेरो विचारमा यस्तो हुँदैन, धनी बुबाले जवाफ दिनुभयो। पैसाको पछि दौडिनु जति पागलपन हो, पैसादेखि टाढा भाग्नु पनि अर्को किसिमको पागलपन हो। कोही कसैले हराएर पठाए जस्तै गरी त्यसै बेला त्यस क्षेत्रको एउटा पागल हाम्रो मेचको नजिकैबाट गयो। फोहोरी दानी नजिकै उभिएर त्यसमा केही चिज खोज्न थाल्यो। कुराकानीलाई बीचमै रोकिएर हामी तिनैजनाले त्यस पागलको क्रियाकलाप चासोपूर्वक हेर्न थाल्यौँ। पहिले कहिले नदेखे झैँ एकटकले हेरिरह्यौँ। धनी बुबाले आफ्नो पर्सबाट $1 झिकेर देखाउँदै त्यस पागल बुढालाई नजिकै आउन इसारा गर्नुभयो। पैसा देख्ने बित्तिकै ऊ तत्काल नजिकै आयो, पैसा लियो र धनी बुबालाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै त्यहाँबाट गयो। ऊ आफ्नो भाग्यलाई धन्यवाद दिँदै अघि बढ्यो। धनी बुबाले भन्नुभयो, मेरा धेरैजसो कर्मचारी र यो पागलमा खासै अन्तर छैन। मैले प्राय यस्ता मानिसहरूसँग भेटेको छु। उनीहरू आफूलाई आदर्शवान देखाउँदै मलाई पैसामा कुनै रुचि नै छैन भन्ने गर्छन्, तर फेरि पनि दैनिक 8 घण्टा काम गर्छन्। यो त यथार्थलाई अस्वीकार गरी लुकाउनु हो। यदि उनीहरूलाई पैसामा रुचि नभए जागिर किन लान्छन्? यो चिन्तन पागलपनको चिन्तन हो। कुनै मानिस पैसाको लागि भाग्यलाई दोष दिँदै बसिरहन्छ। धनी बुबाले यस प्रकारको कुरा सुनिरहँदा मलाई मेरो गरिब बुबाले हजारौं पल्ट भनेको कुरा याद आयो।
उहाँ सधैँ भन्नुहुन्थ्यो, मलाई पैसामा कुनै रुचि छैन। उहाँ आफ्नो वास्तविक भावना लुकाउन सधैँ यसो भन्ने पनि गर्नुहुन्थ्यो, मलाई आफ्नो कामप्रति धेरै रुचि छ, लगाव छ, त्यो भएर म यो काम गरिरहेको छु। त्यसो भए हामीले के गर्नुपर्छ? मैले सोधेँ। के हामी हाम्रो मनबाट डर र लोभको भावना पूर्ण रूपले नहटेसम्म पैसाको लागि काम नगरौँ? होइन, त्यसो गर्नाले धेरै समय बर्बाद हुन्छ। धनी बुबाले भन्नुभयो, भावनाकै कारणले त हामी मान्छे भएका छौँ। यिनै कारणले हामी प्रसिद्ध र ठुलो पदमा छौँ। भावना शब्दको अर्थ हो चलायमान ऊर्जा। आफ्नो भावनाको बारेमा इमान्दार बन र आफ्नो दिमाग साथै भावनाको प्रयोग आफ्नो पक्षमा गर, न कि आफ्नो विरोधमा। आहा, माइकले भन्यो, यदि तिमीलाई मेरो कुरा बुझ्न अप्ठ्यारो भएमा केही चिन्ता नलिऊ। आउँदा वर्षमा यसको व्यवहारिक पक्ष थाहा भइहाल्नेछ। आफ्ना भावनाको प्रतिक्रिया नगरी विश्लेषण गर्ने कोसिस गर। धेरै मानिस दिमागले सोच्नुको सट्टा आफ्नो मन र भावनाले सोच्छन्। तिमीहरूका भावना त तिमीहरूकै हुनेछन्, तर तिमीहरूले आफ्नो दिमागले सोच्न पनि जान्नुपर्नेछ, किनभने आफ्नो दिमाग केवल सोच्नैको लागि बनेको हो। तपाईँ मलाई यसको कुनै उदाहरण दिन सक्नुहुन्छ? मैले सोधेँ। किन नसक्नु, धनी बुबाले जवाफ दिनुभयो। जब कुनै मान्छेले आफ्नो जागिर खोज्ने आवश्यकता छ भनेर भन्छ, त्यतिखेर उसका भावनाले निर्णय लिइसकेका हुन्छन्। यसको मुख्य कारण भनेको पैसा नहुने डर हो। तर आफ्नो जिन्दगी चलाउनको लागि पैसाको आवश्यकता पर्छ नै, होइन र? मैले भने। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, बिल्कुलै पर्छ। मैले पैसा नहोला भन्ने डरको कारण नै जागिर गर्ने विचार आएको हो मात्रै भनेको छु। माइकले भन्यो, मैले बुझ्न सकिनँ। धनी बुबाले भन्नुभयो, यदि तिम्रो मनमा पैसाको अभाव हुने डर लाग्छ भने तुरुन्तै जागिर खोज्न नदौडिनु। पैसा कमाएर डर भगाउनतिर नलागी आफैसँग यो प्रश्न सोध्नु, के डरको सबैभन्दा राम्रो औषधि जागिर हो? मेरो विचारमा यसको जवाब होइन हुन्छ। मेरो विचारमा यसको जवाब होइन हुन्छ। खास गरेर तिमीहरूले कुनै मानिसको सम्पूर्ण जीवनलाई हेर्छौ भने जागिर दीर्घकालीन समस्याको अल्पकालीन समाधान हो। तर मेरो बुबाले पढ, राम्रो नम्बर ल्याऊ ताकि पछि गएर सुरक्षित र राम्रो जागिर मिल्न सकोस् भनेर सधैँ भन्ने गर्नुहुन्छ। मैले हडबडमा भनिहालेँ। हो, उनी यस्तो किन भन्छन् म राम्ररी बुझ्छु। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, धेरैजसो मानिस यस्तै सल्लाह दिन्छन्। उनीहरूको लागि यो एउटा राम्रो विचार हो, तर उनीहरूको यस सल्लाहको पछाडि पनि डर लुकेको हुन्छ। तपाईँको आशय अनुसार मेरो बुबाले डरको कारण यस्तो भन्दै हुनुहुन्छ? हो, धनी बुबाले भन्नुभयो, तिमीले सायद पैसा कमाउन समाजमा फिट हुन नसकौला भनेर उहाँ चिन्तित हुनुहुन्छ। उहाँलाई नराम्रो नठान। उहाँले तिम्रो भलाइ चाहनुहुन्छ अनि तिमीलाई माया गर्नुहुन्छ। मलाई लाग्छ उहाँको डर स्वाभाविक र ठिकै पनि हो। शिक्षा र जागिर महत्त्वपूर्ण छन्, तर यसले डरको उपचार हुन सक्दैन। त्यही डरले उहाँलाई बिहान उठेर केही रुपियाँ कमाउनको लागि प्रेरित गर्छ अनि त्यही डरको कारण उहाँ तिमीलाई स्कुल जानमा यति जोड दिनुहुन्छ। त्यसो भए तपाईँको सल्लाह के छ? मैले सोधेँ। तिमीले पैसाको शक्तिशाली नियन्त्रण गर्न जान। पैसाको डर तिम्रो दिमागबाट निस्कोस्। तर दुःखको कुरा त्यो विधि स्कुलमा सिकाइँदैन। यदि तिमीले यसलाई सिक्न सकेनौ भने पैसाको गुलाम बन्नेछौ। यही कुरा तिमीले बुझ भन्ने म चाहन्छु। साथीहरू, मैले यो आजको पुस्तक वाचनलाई यतै बिट मार्न चाहन्छु। मैले भने यो चाहिँ निकै लामो लामो भिडियो बन्ने भएको भएर म यो दोस्रो अध्यायको जुन पैसा कमाउने जुन पहिलो उपाय छ, पहिलो उपायकै श्रृङ्खलामा छु। सम्भवतः अर्को पाठमा चाहिँ यो अध्याय सकिनेछ। साथीहरू, हामीले आज के थाहा पायौँ त भनेपछि पैसा कमाउनको निम्ति पैसा कमाएर मात्रै हाम्रो चिन्ता दूर हुँदैन, पैसा कमाएर मात्रै हाम्रो डर भाग्दैन। त्यहाँ चाहिँ लोभ र डर दुईटा कुराले ठुलो भूमिका खेलेको हुन्छ। त्यसो हुँदा कतिपय धनीहरू एकदम चाहिँ नि महलमा बस्छन्, कारमा चढ्छन्, तर उनीहरूलाई निन्द्रा छैन, उनीहरूले चाहिँ निद्रा सुत्न सकिरहेको छैन।
किन त्यसो भइरहेको छ त भनेपछि त्यो डरकै कारण हो। त्यसमा त्यो डरलाई नियन्त्रण गर्न सक्नुपर्छ भन्ने कुरा हामीले आजको यस भिडियोमा थाहा पायौँ। भन्दै साथीहरू, आजको हाम्रो यो पुस्तक वाचन तपाईँलाई कस्तो लाग्यो र तपाईँलाई हाम्रो पुस्तक वाचन कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट गर्नुहोला। आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।